चालु आर्थिक वर्षको मौद्रिक नीतिको कार्यदिशा सुरुदेखि नै के लिएको थियो त भनेर भन्दा लचिलो, कससली अथवा सजगतापूर्वक लचिलो हामीले भनिरहेछौँ। त्यो भनेको के त भनेर भन्दा बजारमा परिस्थिति प्रतिकूल भयो, भोलि अलिकति मौद्रिक नीतिलाई अलिक कडाइ गर्नुपर्ने अवस्था आए मात्रै हामी कडाइ गर्छौँ, अन्यथा मौद्रिक नीतिलाई सहज बनाउँदै लचिलो बनाउँदै जान्छौँ भन्ने राष्ट्र बैंकको चालु आर्थिक वर्षको मौद्रिक नीतिको अडान नै हो। र त्यो अडानलाई निरन्तरता दिँदै हामीले पहिलो त्रैमासिक समीक्षा गऱ्यौँ। त्यसले पनि बजारलाई चलायमान बनाउनका लागि केही महत्त्वपूर्ण भूमिका खेल्यो। त्यसपछि अर्धवार्षिक समीक्षा गरियो र अहिले जुन तेस्रो त्रैमासिक समीक्षा गरिएको छ, यो तेस्रो त्रैमासिक समीक्षाले दुई तीनवटा कुराहरू बजारलाई सहज बनाउने हिसाबबाट ल्याएको छ। विशेष गरिकन नियामकीय व्यवस्थाहरूमा यद्यपि मौद्रिक नीतिका उपकरणसित सम्बन्धित व्यवस्थाहरूलाई यथावत राखिएको छ, जुन हामीले ब्याज दर कोरिडोरसित सम्बन्धित व्यवस्थाहरू, बैंक दर, नीतिगत दर लगायतका यी व्यवस्थाहरू यथावत छन्। वैधानिक तरलता अनुपात पनि यथावत राखिएको छ।